छु। यस वक्तृत्व कला प्रतियोगिताको विषय रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। म यस भनाइप्रति आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। यसै गरी विद्यार्थी जीवन भनेको विद्या आर्जन गर्ने समयलाई बुझिन्छ। यस अवस्थामा विद्यार्थीले आफ्नो सम्पूर्ण जीवन विद्या आर्जन गर्नलाई समर्पित गरेको हुन्छ। विद्यार्थी जीवन, विद्यार्थी र जीवन दुई शब्द मिलेर बनेको हुन्छ। यस अवस्थामा विद्यार्थी भनेको विद्या आर्जन गर्ने व्यक्तिलाई बुझिन्छ र जीवन भनेको विद्या आर्जन गर्न लागेको समयलाई बुझिन्छ। यस अवस्थामा विद्यार्थीले जस्तो वातावरण पाउँछ उसको भविष्य त्यस्तै हुन पुग्छ। भनिन्छ नि, विद्यार्थी भनेको काँचो माटो जस्तो हो, जसो जस्तो रूप दिन सको ऊ पछि गएर त्यस्तै हुन्छ। त्यसकारण विद्यार्थी जीवनमा अनुशासनको निकै ठुलो महत्त्व छ। अनुशासन भनेको आफूले आफूलाई नियममा बाँध्नु हो। अनुशासन एउटा पवित्र धर्म हो जसको पालना गर्नु प्रत्येक व्यक्तिको नैतिक कर्तव्य हो। अनुशासनले विद्यार्थीलाई कर्तव्यपट्टि लम्बाइरहेको हुन्छ। अनुशासन र कर्तव्य विद्यार्थीको असल विद्यार्थीको सौन्दर्यता हो। कर्तव्य जीवनको गन्तव्य हो भने त्यस गन्तव्यसम्म पुर्याउने राजमार्ग अनुशासन हो। त्यसैले अनुशासन हरेक क्षेत्रमा महत्त्वपूर्ण छ। विद्यार्थी जीवनमा प्रवेश गर्नु अगावै बालकले आफ्नो घर परिवारबाट अनुशासनको पाठ सिकेको हुन्छ। विद्यार्थीको घर परिवारको वातावरणले उसको सम्पूर्ण भविष्यमा महत्त्वपूर्ण खेल खेलेको हुन्छ। आजका विद्यार्थीहरू भोलि घर परिवार, राष्ट्र र अन्तर्राष्ट्रप्रति जिम्मेवारी वहन गर्नुपर्ने हुँदा उनीहरूमा अनुशासन हुनु निकै जरुरी छ। अनुशासनले व्यक्तिको चरित्र निर्माण गर्दछ। अनुशासनविहीन व्यक्ति न त समाजको सच्चा नागरिक हुन सक्छ, न त व्यक्तिगत जीवनमा सफलता प्राप्त गर्न सक्छ। त्यसैले अनुशासनलाई विद्यार्थीको जीवनमा प्राण जस्तै हो पनि भन्न सकिन्छ। विद्यार्थी जीवनकै कुरा गर्ने हो भने कुनै पनि विद्यार्थीले ड्रेस लगाउँदैमा, टाई लगाउँदैमा र किताब पढ्दैमा उसलाई अनुशासित छात्र भन्न सकिँदैन। यदि ऊ कक्षा कोठामा आफ्नो साथीभाइहरूसँग झगडा गर्छ, शिक्षक शिक्षिकाले भनेको मान्दैन र विद्यालयको नीति नियमलाई पालना गर्दैन भने उसलाई अनुशासित भन्न सकिँदैन। यसै गरी आज हाम्रो देशको हालत पनि अनुशासनहीन नेताहरूले गर्दा भएको हो। यदि उनीहरूमा पनि अनुशासन हुन्थ्यो भने आज हाम्रो देश अस्ट्रेलिया, अमेरिका जस्तो हुन्थ्यो होला। त्यसैले अनुशासन विद्यार्थी जीवनमा मात्र नभई सम्पूर्ण क्षेत्रमा अपरिहार्य छ। अनुशासन विद्यार्थीको गहना हो। जसरी गहना लगाउँदा एउटा व्यक्तिलाई सुन्दर देखिन्छ, त्यसरी अनुशासनको पालना गर्ने व्यक्तिलाई सुन्दरता देखिन्छ। अनुशासनको यत्रो ठुलो महत्त्व हुँदाहुँदै पनि कतिपय विद्यार्थीहरू अनुशासनहीन भएर समाजदेखि राष्ट्रकै नाममा नराम्रा कार्यहरू गरिरहेका छन्। यो गर्नु सरासर गलत हो। विद्यालयमा शिक्षकहरूले मात्र अनुशासनको परिभाषा दिएर हुँदैन। घर परिवारबाटै अनुशासनको पाठ सिकेर आएका विद्यार्थीहरूलाई विद्यालयमा शिक्षकले अनुशासनको लामो परिभाषा दिइराख्नु पर्दैन। अनुशासन त्यस्तो कठोर नियममा बन्धन पनि होइन। यो त एउटा सामान्यत नियम हो जसको पालना गर्नु प्रत्येक व्यक्तिको नैतिक कर्तव्य हो। बुद्धि नभएका विद्यार्थीहरूलाई मात्र अनुशासनको लामो परिभाषा दिइराख्नु पर्ने हुन्छ। तर बुद्धि भएका विद्यार्थीहरूले त के बुझ्नुपर्छ भने प्रकृति पनि त आफ्नो अनुशासनमा रहेर दिनहुँ काम गरिरहेको छ। यदि अनुशासित रूपमा हावाले बहन छोड्यो भने, पृथ्वी घुम्न छोड्यो भने र सूर्य उदाउन र अस्ताउन छोड्यो भने यो संसार कस्तो भयमय हुन्छ होला, हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसै हुनाले विद्यार्थी वर्गले अनुशासित रूपमा बसेर आफूले आफूलाई देश र समाजप्रति चिनाउन सक्नुपर्छ। आजका विद्यार्थीहरू भोलिका देशका सशक्त कर्णधारहरू हुन्। त्यसैले अनुशासन विद्यार्थी जीवनमा महत्त्वपूर्ण छ। अन्त्यमा म के भन्न चाहन्छु भने अनुशासन हरेक क्षेत्रमा महत्त्वपूर्ण छ। विद्यार्थीमा मात्र नभई अरू व्यक्तिहरूमा पनि अनुशासन हुनुपर्छ। यति भन्दै म मेरा दुई शब्दहरू यही टुङ्गाउन चाहन्छु। यस सभा हलमा बसी मेरा तर्कहरू सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।